धन्यवाद। सञ्चालक महादेब टोल विकास संस्था मकवानपुरको पाँचौँ वार्षिक साधारण सभा कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
वासीहरूमा नमस्कार। मेरो व्यक्तिगत तर्फबाट र यस महादेब टोल विकास संस्थाको तर्फबाट धेरै धेरै नमस्कार ज्ञापन अभिवादन।
सबैजनालाई नमस्कार। हामी एकजुट हुन सक्यौँ भने हरेक चुनौतीलाई अवसरमा बदल्न सक्छौँ। समृद्धि र विकासको यात्रा तब मात्र सम्भव हुन्छ जब टोलदेखि गाउँसम्म सबै मिलेर अगाडि बढ्न सक्छौँ।
महादेब टोल विकास संस्थाको पाँचौँ वार्षिक साधारण सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूमा मेरो नमस्कार। म चाहिँ अब आय व्यय विवरण प्रस्तुत गर्न गइरहेको छु। 2081 हाम्रो कार्तिकसम्मको है। यो चाहिँ आम्दानी बचत रकम 7,52,712 रुपियाँ 83 पैसा, ब्याज 56,985 रुपियाँ, बैङ्क ब्याज 1,431 रुपियाँ, जरिवाना 11,105 रुपियाँ, सेवा शुल्क 4,100 रुपियाँ, फोहोर सङ्कलन कमिसन 6,250 रुपियाँ, मृत्यु राहत कोषको जम्मा बचत 30,740 रुपियाँ, विविध आम्दानी 11,942 रुपियाँ 48 पैसा, भुक्तानी दिनुपर्ने 4,500 र खर्च पनि लगानी ऋण लगानी छ 6,23,725 रुपियाँ 71 पैसा, स्टेसनरी सामान छ 1,735 रुपियाँ, सरसफाइ खर्च छ 1,040 रुपियाँ, कुर्सी खरिद 13,070 रुपियाँ 60 पैसा, साधारण सभा खर्च 8,720 रुपियाँ, क्रियापुत्री भेटघाट 1,500, मृत्यु संस्कार राहतमा 3,000, ब्यानरमा 6,500, सञ्चार खर्च
650 होला।
सरी 650 रुपियाँ, सञ्चार खर्च 1,130 रुपियाँ, एकल महिला खाद्यान्न सहयोग 5,800 रुपियाँ, बैङ्क मोजदार छ 2,02,993 रुपियाँ, खेलकुद सहयोग छ 7,000 रुपियाँ गर्दाखेरि टोटल गर्दाखेरि 8,70,271 रुपियाँ 31 पैसा छ है हाम्रो। हस्त, धन्यवाद।
सामेल भएर अनि सम्पन्न गर्नको लागि आउनुभयो। तपाईँहरू एकदमै आफ्नो बहुमूल्य समय दिएर हामीलाई यो भेलालाई सम्पन्न गर्नको लागि आउनुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु। छिमेकी टोल विकासहरूलाई पनि एकदमै धन्यवाद। हाम्रो हरेक कार्यहरू कामहरूमा चाहिँ सहभागिता सँगै भइरहेको पनि छ, गर्ने पनि छौँ हामी है। हुन्छ भन्दा आजको भेला चाहिँ अब यहीँ समापन भएको घोषणा।